हुन्छ जीवन हो घाम छाया छटपटी दर्पण हुन्छ। आज आइतबार हो, अब भोलि सोमबारको स्कुल छ है। अब शनिबार हिजो चाहिँ काम गरेर आइयो, अनि आज बिहान खाना खाएर सुतेपछि अहिले होला उठेको, 6 भइसक्यो, फेरि काम जान लागेको। काम जानु अगाडि नुहाउनु पर्यो, अनि मोमोसोमो खाएर टक्क जाने हो। हँ? चेन्ज नगरे नि हुन्छ। मोमो बनाउँदैछ केटोले। ल ल, अब काम जान लागेको है, नुहाइधुवाइ पनि गरिसकियो। किताब हाल्नु पर्यो यहाँ सुरुमा चाहिँ। 4, 5, 6, 7, ल। किताब हाल्दैछु। कान्छो, मलाई उ त्यो हाँसी दिन्छौ दुइटा? खाजा नि लानु पर्यो है। यो आरिगातो गोजाइमासु।
किता हुन्छ त?
अब त्यही किन्नु।
हाँसी क्या भन्दा त्यो पर्मानेन्ट हो।
उहीँ लगेर राख्ने। 100 रुपिसको किनिदिन्छु त्यो, 20-25वटा आउँछ। यो पनि लानु पऱ्यो नि, क्याप टोपी कामको छ नि त, उहाँ नि छ। के छ त? लगभग। अब मोमो खाने हो, मोमो नि रेडी भइसक्यो।
वेट, एकछिन, एकछिन।
यो।
एकछिन। खोर्सानी कति हाल्ने?
अलिकति मात्रै हाल्दै यार, काममा फेरि पेट दुख्यो भने गाह्रो हुन्छ। भयो, फ्रिजमा राखिदियो, त्यसलाई भोलि केही बनाएर खानुपर्छ।
अन्डा र रोटी नि ल्याएको।
दिन तिमीलाई केही नसके पनि सुम्पिरहेछु माया यो मनभरि। ल, इत्तादाकिमासु। आऊ, ठोक्काइदिउँ। ओके, ल।
मोमो खान अरे हामी।
कान्छोले बनायो मोमो।
के भने?
अब मोमो खाएर सिधै कामतिर है। ठ्याक्क निस्केको आज म त भाइ निस्केर गइसक्यो होला जस्तो लागेको थियो। ठ्याक्कै ढोका खोलेको, ठ्याक्कै भाइ पनि ढोकामै आएछ। साइकल चढेर सेन्दाई स्टेसन। कसरी थाहा पायो तिमी म यही टाइममा निस्किन्छु भनेर? हँ?
ठ्याक्क म निस्क्यो नि, ठ्याक्क हजुर।
तौरुसी तुलसी भाइ यहाँ छ, मेरो साइकल यहाँ छ। हामी जाँदैछौँ सेन्दाई एकी, सेन्दाई स्टेसन। झप्प रातो बत्ती बलेपछि ठ्याक्क रोक्नु पर्यो यहाँ। जे होस् हावा आइरहेछ। यस्तो चिसो चिसो हावा आउँदा कामै जान मन लाग्दैन, डुल्नु मन लाग्छ, सुत्नु मन लाग्छ। जहिले पनि यो ठ्याक्क स्टेसन छिर्ने बित्तिकै यो यस्तो मिठो हावा आउँछ, यो अचम्म लाग्छ मलाई, कहाँबाट आउँछ यो? ल, यस्तो छ यहाँको अन्डरग्राउन्ड। हतार हुन्छ यार एकीमा सबैलाई। ल, भाइहरूसँग भेट भयो। फर्स्ट टाइम यतिको खाली ट्रेन पाइयो। आज सन्डे भएर होइन। अघि क्या झुक्किएर 200को टिकट काटेछु। अनि अब 200को टिकट काटेपछि त त्यहाँ गाह्रो पर्छ नि त फेरि। अनि 240को फेरि काटेको। तर त्यहाँ गएर भनेँ मैले, झुक्किएर 200 काटेँ भनेको, त्यो मान्छेले फिर्ता दियो, 200 रुपियाँ फिर्ता दियो। त्यहीँ त्यो टिकट क्यान्सल गरेर 200 फिर्ता गर, अनि 500 पुरै भयो। अनि त्यो 240को काटेर आएको। अनि सधैँ नागामाचीबाट 200 काट्ने बानी नि त, आयो।
काहीँ टिकट काट्नलाई मिस्टेक भयो भने त्यो यो मैले युज गरिसकेको थिएँ, त्यहाँ तलबाट काटेँ, यस्तो भइसकेको थियो, त्यो पनि क्यान्सल हुँदो रहेछ नि। अनि पैसा फिर्ता दिँदो रहेछ क्या, अनि फेरि काट भन्दो रहेछ। त्यो चाहिँ राम्रो लाग्यो ल। सस्तो टिकट काटेर त्यहाँ अब घर पो फर्काइन्छ त होइन। अनि त्यो भएर टिकट चाहिँ जतिको त्यति काट्नु होला, झुक्कियो भने पनि पैसा फिर्ता दिन्छ। के तिमीले ममकै काट्यो भने पनि फिर्ता दिने रहेछ क्या, झुक्किएर काट्यो भने। ल प्रशान्त, छिरिहाल्ने कि?
बेला भएर 10 बज्यो।
फ्यामिली मार्ट छिरिसक्यो केटाहरू खाजा किन्नलाई। मैले त योदोबासीको मिठो रामेन, सेलको रामेन ल्याएको छु, झोलामा छ। खाँदा खाँदा पेट नै यस्तो भइसक्यो यार रामेनले। जिन्दगीभरिको लागि साथ दिइरहनु। के हो हाम्रो दबाई भाइ?
बुस्टर।
मोन्स्टर होइन, बुस्टर हो यसको नाम। अब
बुस्टर, इनर्जी बुस्टर। यो खायो भने आउँछ इनर्जी। हाइवनमा हानिन्छ।
हाइवनमा उफ्री उफ्री हान्ने हो।
रबरका जस्तै।
त्यो भिटेनको ऱ्याप हान त एउटा।
बाउले छोडी गयो भने आफ्नै गरी खा, दिदी मेरो क्लब जान्छ जहिले शनिबार, म त यता हल्ला गर्दै ग्याङसँग चङ्गिरा भने।
ठ्याक्कै भिटेनकै आवाज आयो यार।
ल।
ओके ल खाऊ न, म खिचिदिन्छु।
के आनन्द आउँछ हेर न।
दारे किता। This is Monster. Monster is a energy booster.
छैन, बसौँ, हल्का बस्नु। भेटघाट छैन, अर्को अर्कोसँग घुम्न गइरहेको छ।
को अरू सबै आफ्नै हो। फेरि त्यो फेरि भिटेनको ऱ्याप हान न। टाइगर। टाइगर।
Time card.
ओइ यहाँ आउन, यता साइडमा।
म बिर्सिसकेँ त्यो गाना।
आउने यहाँ।
यहाँ बिल्लाको हुन्छ खाइसमा यस्तो यस्तो गर्छ भन्छ कि दाइ म।
ल ल ऱ्याप।
बाउले छोडिदियो भने आफ्नै गरी खा, दिदी मेरो क्लब जान्छ जहिले शनिबार, म त यता हल्ला गर्दै ग्याङसँग जङ्गिरा।
कुन ग्याङ? कहाँ छ तेरो ग्याङ?
झोला ग्याङ यहीँ छ त, झोला ग्याङ।
ए झोला देखाएको त।
झोला छोरा पनि 48 करोडको जस्तो छ यार।
अಯ್या टाइगर लास्ट हँसाउँछ यार। खोइ ब्रान्ड देखाउ त सुरुमा, ल्याउ न।
अलिकति महँगो पऱ्यो कि।
नेपालबाट ल्याएको हो?
होइन, यो अस्ति हिजो किनेको
कतै यस्तोमा चाहिँ लेखेको हुँदैन।
कहाँ छ नाइकी?
20,000को 20,000को जुत्ता लाएर भाइले आज ल।
ल भिडियो पनि नबनाउने।
जुसु होसी देश।
हुँदैन कुराहरू।
नाइकको 20,000को लाएछ केटीहरूले। ल गजब। दाइको चाहिँ यस्तो छ है।
दाइको त जोडन रहेछ नि त चप्पल त फेरि।
ल आइसक्यो, अब यहाँ फोन राख्नुपर्छ। खाना राजु।
ठिक छ नि दाजु, होइन?
ए बाई the way, जीवन भाइले लास्ट इयर पनि एउटा 35,000को जुत्ता किनेको थियो है।
मलाई नदेखाउनु कि दाइ भाइ।
यो त अब भाइरल भइसक्यो। हो क्लास सुरु। 1 बजेको समय छ, टन्टलापुर घाम, 34 डिग्री सेन्टिग्रेड। मोन्स्टर नखाइ हिँड्न सकिँदैन। गङ्गा, सरोज र टाइगर, टाइगर त ढला।
टाइगर झ्याल भइसक्यो दादा, टाइगर नभन।
ल यस्तै छ है, म नि यहाँ छु ल।
आज बलन छ कि यो?
Welcome welcome everybody, Sabin Thulung Rai ब्लग्समा फेरि पनि स्वागत छ। हिजोदेखि आजसम्मको भिडियो अहिलेसम्म देखिसक्नुभयो। हिजो यहाँबाट मोमो खाएर काम गएर होइन, अनि स्कुलमा पुगेदेखि लिएर जे होस् सम्पूर्ण मेरो 24 आवरभित्रको कुराकानीहरू देखिसक्नुभयो। अनि आज नि स्कुल सकिएर आएर सुतियो, अनि अहिले उठेको, अनि यसो समाचारहरू स्क्रोल गर्ने क्रममा चाहिँ एउटा दुःखद घटनाबारे थाहा पाइयो। त्यो के भने अफगानिस्तानमा चाहिँ 6 म्याग्निच्युडको भूकम्प जाँदाखेरि 600 भन्दा बढी मानिसहरूको ज्यान गएको अवस्था रहेछ। खास भन्ने हो भने 6 म्याग्निच्युडको भूकम्पलाई त्यति ठुलो भूकम्प मानिँदैन, हैन, किनभने यो महाभूकम्प पनि होइन। तर मात्र 6 म्याग्निच्युडको भूकम्पले अफगानिस्तानका गाउँहरू, बस्तीहरू गर्ल्याम गुर्लुमै ढलाइदिएको अवस्था छ। एउटा भनाइ छ नि, भूकम्प आफैले मान्छेको ज्यान लिँदैन, तर जति बेला भूकम्प जान्छ अनि जति बेला संरचनाहरू ढल्छन् र ती संरचनाहरूले पुर्छ, त्यसपछि मान्छेको ज्यान जान्छ। हो, ठ्याक्कै यति बेला अफगानिस्तानमा त्यस्तै भएको अवस्था छ। करिब 20 वर्ष अमेरिकी सेनाहरू अफगानिस्तानमा थिए अनि विद्रोही तालिबानले अमेरिका समर्थित सरकारलाई आक्रमण गरिरहन्थ्यो। युद्धमा, सिभिल वारमा जति बेला जुन देशहरू हुन्छन् त्यति बेला त्यहाँनिर विकासका पूर्वाधारहरू बन्न पाउँदैनन्। ठिक त्यस्तै अफगानिस्तानमा भूकम्प प्रतिरोधी घरहरू बन्न पाएनन् अनि भूकम्प प्रतिरोधी घरहरू जब बनेनन् त्यसपछि अहिले 2025मा 6 म्याग्निच्युडको भूकम्प जाँदा अफगानिस्तानका कैयौँ गाउँहरू पुरिएका छन् र 600 भन्दा बढी मानिसहरू चाहिँ घरले पुरिएर मारिएको भनेर चाहिँ बीबीसीमै समाचार आएको छ। यसको अपडेटहरू आउनु बाँकी छ। हताहती कति पुग्यो थाहा छैन। यद्यपि यो एक अत्यन्तै विश्वको लागि दुःखद खबर हो। इक्जाम्पलको लागि जापानमा 5-6 म्याग्निच्युडको भूकम्पहरू त गइरहेको छ। इभन मेगा अर्थक्वेकको एउटा चेतावनी पनि जारी गरिएको छ। तर यस्ता सानातिना भूकम्प जाँदाखेरि जापानका संरचना हल्लिन्छन् मात्रै, यहाँ कुनै अप्रिय घटनाहरू घट्दैन। भन्नुको मतलब जापानमा भूकम्प प्रतिरोधी घरहरू छ, जसकारण यहाँका मानिसहरू सुरक्षित महसुस गर्दछन्। अनि 2072मा नेपालमा भूकम्प जाँदा पनि भूकम्पले मान्छेको ज्यान लिएन, संरचना ढल्दाखेरि मान्छेको ज्यान गएको थियो। र जे होस्, यति भनेपछि यहाँहरूले थाहा पाइसक्नुभयो कि अफगानिस्तानमा अप्रिय घटना भएको छ। मृत आत्माप्रति हामीले समवेदना प्रकट गर्दछौँ र यस्तो खालको घटनाहरू दोहोरिनु हुँदैन भन्ने कुरा हामी सबैले हेक्का राख्नु पर्दछ र यस्तो खालको घटनाहरू घट्नु हुँदैन, हामी यही कामना गर्न चाहन्छौँ। र सबिन थुलुङ राई भ्लग्समा आउने भिडियोहरू कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोला। आजको लागि यति नै। Thank you so much. Subscribe गर्नुहोला।